हामीले फलोअप गरिरहेको एउटा विषयवस्तु जहाँ चाहिँ आफ्नै भान्जा पर्नेसँग माइजू फरार भयो भन्दै उहाँको श्रीमानले हामीलाई बोलाउनु भएको थियो र उक्त भिडियो हामीले सार्वजनिक गरिसकेपछि अहिले माइजू चाहिँ यहाँ भेटिएको छ र उहाँ चाहिँ किन आफ्नो भान्जा पर्नेसँग फरार भइन् त भन्ने विषयमा हामी उहाँसँग पनि कुराकानी गर्छौँ भने उहाँको श्रीमान हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ र उहाँको जुन उहाँसँग उहाँलाई भगाउने जुन भान्जा भनिएको व्यक्ति चाहिँ अहिले कहाँ छ त हैन, उहाँ आउने कि नआउने हामी यो पनि कुरा राख्छौँ। सबैभन्दा सुरुमा बहिनीसँगै कुरा गर्छौँ। नमस्ते छ तपाईँलाई, के नाम हो तपाईँको?
बोल न।
कमला।
कमला।
हजुर
अनि तपाईँ भान्जासँगै भागेको हो त?
हजुर, भान्जासँगै भागेको,
सत्य हो?
सत्य हो, भान्जासँगै म भागेको। बुढोले अति दिनुहुन्थ्यो, त्यही भएर हजुर
ऊ बुढोले के दिन्थ्यो?
त्यहीसँग जा यताउति होइन, त्यहीसँग गरी पनि खा भनेपछि म धेरै टेन्सन भएर घर छोडेर हिँडेको।
तपाईँले चाहिँ किन त्यसो भने?
म चाहिँ के भनेको भने होइन, धेरै भन्थ्यो कि म सदस्य भन्ने उसले के भन्थ्यो भने अब हामी घर घरी खानुपर्छ भन्थ्यो, हो बुढीको विश्वास हो भनेर मैले अब पैसा नै कमाएर पठाइरहेको थिएँ है सर।
गाउँको कुरा धेरै सुन्नुभयो मेरो बुढोले होइन।
अनि अब गाउँको मान्छेले कुरा काट्दाखेरि मैले के भन्यो भने 3 रात सम्झाएको उसलाई, हेर यस्तो नगर, किन यसरी विरोध हुन्छ, मान्छे समाजको अगाडि नराम्रो हुन्छ, किन यसरी गर्छौ भनेर मैले राम्रो वचन मिठो वचनले एकदमै मेरो बुढीको माया लागेर मैले तिन रात सम्झाउँदाखेरि उसले म जानु नै जानु नै भनेर भनौँ, म उसको काठमाडौँ जान्छु भनौँ होइन, अनि जानु, उहाँ मेरो दिदी हुनुहुन्छ कि उहाँ चाहिँ उहाँसँग कन्ट्याक्ट पनि गरिरहेको थियो, म कमाउनु जान्छु भन्थ्यो, लु जाने भने जानु, दसैँ खर्च कमाएर आइज, तँलाई आँटै छ मनै छ भनेदेखि मैले भन्दाखेरि उसले अब के भन्थ्यो भनेदेखि जानु नै, मलाई बिर्सिनु सक्ने, मलाई बिर्सिनु सक्ने भने फोटो पनि जुम गरी गरी राति सुतेको बेला फोटो पनि जुम गरी गरी के भन्थ्यो भने म जस्तो बुढीलाई बिर्सिनु सक्ने भनेर भन्दाखेरिको शब्द त्यो के हो होइन। अनि यस्तो कुराहरू धेरै गरिसकेपछि मैले के भने भने त्यहीसँग मलाई कुन केटा देखा त्यही केटासँग जान्छु भनी होइन।
गल्ती तपाईँको मात्रै छैन, गल्ती तपाईँको मात्रै छैन कि गल्ती अनेक हुन्छ मान्छेको होइन।
एकछिन पख्न, एकछिन म बोल्छु नि, म बोल्छु नि, त पनि बोल्नु, म पनि बोल्नु पाउँछु कि। अनि यसले के भन्यो भने मलाई कुन केटा देखाइदिनुहुन्छ बाबा, म त्यही केटासँग जान्छु भनेर भने, तर मैले यो केटासँग जा भनेर पठाएको चाहिँ होइन है, देखाएको पनि होइन है, तर यसरी नगर, गाउँको मान्छेले योसँग कुरा काट्दैछन् भनेर त मैले त्यो त किनभने
अनि त्यो त सल्लाह गर्नु त राम्रो त हो। गाउँको मान्छेले कुरा काट्यो भने,
स्वाभाविक कुरा हो नि त हजुर।
अब घर सल्लाह बुढीसँग ल बुढी यस्तो यस्तो कुरा अलिकति सुनिँदैछ, यो के हो कसो हो, अब मान्छेको हल्ला पनि हुनसक्छ होइन, छलफल त गर्नुपर्छ, राम्रो कुरा हो।
मैले उहाँ सुनिँदैछ, अब म घरमा पनि बस्दिनँ, हल्ला पनि हुनसक्छ हो। अनि
अनि तपाईँले चाहिँ किन यो कुरालाई चाहिँ त्यस्तो लिइदिनु भयो त?
अनि उसले के भन्नुहुन्थ्यो भने रात दिनै जा घरबाट निक्लेर होइन, बस्नु सक्दिनस्।
राति नै कुरा नगर न,
रात दिनै तपाईँले के भन्नुभयो, उहाँ जानुभएको थियो ससुरालमा होइन, म मेरो बाटोमा घरबाट निक्लेर गइहाल भनेको हो कि होइन, भाडा दिएको हो कि होइन मलाई तपाईँले? काठमाडौँ निक्लेर जान्छस् कि कहाँ जान्छस् कि जतासुकै जा।
500 पैसा मात्रै घरमा छोडेर गएको थिएँ, मैले कसरी भाडा दिएर हिँड्नु सकेँ मैले होइन,
र त म घरबाट छोडेर हिँड्नु मेन मेरो गल्ती भयो होइन
अनि तागतिलो सुई पनि पो लाउनु छ, बिरामी छ भन्दै जानुभएछ।
गल्ती भयो भनेको नि होइन।
भनेको त्यो
हो अनि कुन खालको सुई लाइस् त? सुई त लाइस् लाउन त कुन खालको सुई लाइस् त?
तातीले सुइरहेको हेरेर हिँडेको क्या म।
हो हिँडिस् नि, राम्रो भयो त। अनि नानीको चप्पललाई, ए नानीको चप्पल फाटो भनेस्, त्यो चप्पल किनिदिस् तैँले?
र त घरबाट हिँड्नु मेरो गल्ती भयो होइन, घरबाट हिँड्नु गल्ती भयो।
किनिदिस्?
के नसोच न, किन गएको के गर्ने चाहिँ भनेर सोध।
सुन्नु ल, सुन्नु न, अनि सुन्नु न, अब म तपाईँलाई तपाईँको एन्सर पनि दिन्छु ल।
के गर्छेस् अब होइन, बिचरा
तपाईँ एउटा महिला हो, घर सम्हालेर बस्नु सक्ने तपाईँको क्षमता छ होइन, बच्चा पनि छ। श्रीमानले ल ठिक छ, उसले गाउँको कुराहरू सुनेर चाहिँ तपाईँसँग छलफल गरेछ होइन, यसो यसो कुरा काट्दैछ बुढी, के हो कसो हो भनेछ होइन। मानव उसले निस्केर जा पनि भनेछ, तपाईँले भन्नु सक्नुहुन्न कसरी निस्केर जान्छु म त तपाईँको हड्डी घोटेर खाने अधिकार छ भन्ने कुरा आउँथ्यो नि त। त्यो कुरा यता सुन्नु न, त्यो कुरा यता माइतीमा भन्नुभयो कि भएन तपाईँको माइतीहरूलाई?
त्यो आउँथ्यो र भएन। मैले माइतीहरूलाई भनिनँ किनकि
नभन,
किन नभनेको त?
किन टेन्सन पिर हुन्छ भनेर मैले त्यो भनिनँ, उनीहरूलाई पनि भनिनँ र
पिर चाहिँ के को हुन्छ?
दुईपट्टि माया भएपछि पिर हुँदैन सर।
म आफै हिँडेँ क्या।
उसको बुवाले पनि
एकछिन न, तपाईँको माइतीलाई चाहिँ तपाईँले यो ज्वाइँले चाहिँ मलाई यस्तो यस्तो घरबाट निस्केर जा भन्यो, घरबाट निकाल्नु खोज्यो भने माइतीहरूले त ठाउँलाई ठेगान लगाइदिन्छ त। यहाँ त माइतीहरू त कडा रहेछ।
त्यही घरबाट निक्लेर जानु मेरो सर गल्ती भयो होइन। अब लेखाइ नै भएको
गल्ती यता सुन्नु न, तपाईँ नि त कस्तो भने नि, अरू त त्यस्तै हो, त्यो भान्जासँग तपाईँ कस्तो अनि कसरी मन मान्यो आफै सोच्नु न। तपाईँले अहिले भन्नु त जे पनि भन्नुहुन्छ नि, बुढाले निस्केर जा भन्यो अरे, त्यो भन्यो अरे, त्यस्तो होइन नि त, हो किन भन्नु त बहिनी?
त्यो बच्चाको माया लागेन भनौँ न। ऊ बच्चालाई थाहै छैन, अस्ति सोधेको कहाँको मामु भने इन्डिया भन्दै थियो। अनि तपाईँ इन्डिया गएर आएको हो त?
इन्डिया गएको होइन, भोजपुर गएर आएको।
अनि उसँग भागेपछि समस्याको समाधान हुन्छ जस्तो लाग्यो क्या तपाईँलाई चाहिँ भान्सासँग भागेपछि चाहिँ?
आइस यता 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 आउनु, यता आउनु।
अब त म मुक्त भएँ जस्तो लाग्यो क्या हो?
त्यस्तै हो नि।
अब भान्जाले टर्चर गर्दैन?
भान्जा पनि साह्रै राम्रो मान्छे रहेछ फेरि।
नयाँ नयाँमा त के को टर्चर गर्छ र? नयाँ नयाँमा कुनैले पनि टर्चर गर्दैन। जब अर्कैको बुढी ल्याउँ होइन, बुढी खुङ्गीलाई ल्याउँ न, मायाले ल्याइन्छ। 2-4 दिनको माया हो, किनकि अरूको पैसामा रमाउन पाएको छ, अरूको अन्न पानीमा रमाउन पाएको छ, त्योभन्दा आफूले के छ र? आफूले कमाएर देखाओस् न। अनेक हुन्छ कि मायाले मायाको टर्चर कुन खालको हुन्छ भनेको अनेकको थाहा हुन्छ त।
यहाँबाट भाग्ने बित्तिकै कहाँ जानुभयो?
भाग्ने बित्तिकै चाहिँ सिधै
भोजपुर गएको सिधै।
कसकोमा?
उहाँ दाइ हुनुहुन्थ्यो उसको एकजना साथी, अनि त्यसकैमा गएको।
कस
साथीकोमा बस्नुभयो?
हजुर।
साथीकोमा बस्नुभयो, के भनेर जानुभयो त्यहाँ चाहिँ?
के भनेर जानु?
के भएर जानुभयो, अब हिँड म त लगेर जान्छु, मामाले दिएकै हो भनेर अनि हामी गएको।
मामाले दिएकै हो भनेर।
हजुर, उसले दिएकै हो,
अनि तपाईँ चाहिँ के, तपाईँ पशु हो र एउटाले दिँदा अर्कोले लाने, अर्कोले दिँदा अर्कोले लाने, तपाईँ के त्यो हो?
त्यही भएर चाहिँ हिँडेको। अब के गर्नु,
आफै सोच्नु न।
ए भनेपछि तपाईँले भान्जालाई लिएर गएको?
उसले चाहिँ मलाई लिएर जानुभएको भान्जाले चाहिँ।
भान्जाले चाहिँ लिएर गएको, अनि उसले लिएर जाँदैमा तपाईँ जाने?
हजुर, अति सहन नसकेपछि त जानै पनि पऱ्यो नि त,
अनि अति चाहिँ के सहन सक्नु भएन हो?
अति सहन नसकेपछि त जानु पऱ्यो नि त।
अन्त अति चाहिँ के सहन सक्नु भएन क्या? तपाईँले भन्नुभयो नि निस्केर जा भन्यो अरे, त्यो यहाँ माइतीलाई यो भाइहरूलाई मात्रै भनेको हो नि, भेनाको त धुलो काट्थ्यो होला, मेरो दिदी लाने बेला चाहिँ लगेर अहिले निकाल्छस् भनेर बाँकी राख्थे माइतीहरूले।
त्यही राख्दैन थिएँ, गल्ती चाहिँ मेरै छ होइन,
गल्ती त होइन कि बहिनी, गल्ती होइन कि तपाईँ जानी जानी बुझी बुझी तपाईँहरूले चाहिँ यो काम गर्नु चाहिँ नहुने हो क्या, हो किन भन्नुहोस् त? यो काम गलत हो भन्ने कुरा थाहा पाइ थाहा पाइ पनि तपाईँहरू निस्किनु भयो नि त। भोलि गएर हामीलाई पक्रिन्छ होला, मिडियाहरू आउँछन्, प्रहरी प्रशासन आउँछ, भोलि हामीलाई पक्रिन्छ होला, यो काम गलत हो भन्ने कुरा त थाहा थियो नि त, हो किन भन्नु त?
त्यो थाहा थियो। र
भोजपुर कति दिन बस्नुभयो?
भोजपुर कति दिन बस्नु?
कति 7 दिन कि कति बस्यो, 6 दिन, एक
एक हप्ता बस्यो भन्, अब आज शुक्रबार भयो,
एक हप्तै?
हप्ता
ए अहिलेसम्म त्यहीँ हुनुहुन्थ्यो?
अनि अहिले त्यो भान्जा चाहिँ कहाँ छ अहिले?
कसरी थाहा पाउनुभयो?
कसरी थाहा पाउनु भने यहाँ तपाईँले पनि
फेसबुकमा हेरेर अनि थाहा भयो भान्जा आउनु हुँदैछ।
ए यहाँ आउँदैछ?
हजुर,
यहाँ चाहिँ के भनेर आउने अरे?
अब के भनेर आउनु, मिल्न आउनुहुन्छ नि।
ए
भान्जा हो कि अब श्रीमान हो?
अब उहाँले जे भन्नुहुन्छ त्यो त्यही हुन्छ उहाँले।
कसले हेर्नुभयो नि, उहाँको त भान्जै हो नि, तपाईँको चाहिँ के हो?
उहाँको त भान्जा हो नि, तपाईँको चाहिँ के?
अब बुढो मेरो
त्यस्तो होइन, अब यस्तो सुन्नु लानु त नानीलाई।
भान्जा र मामा र भान्जालाई त जार बनाइदिनु भएछ त।
बाबासँग आउँछु भने एकछिन बस्दा हुन्छ हुँदैन त्यहाँ
यहाँ आइज, यहाँ
हुन्छ हुन्छ, यहाँ राखिदिनु।
यहाँ राखिदिनु,
दिनु त, हेर्नु त यस्तो राम्रो बच्चा छ। बस कान्छा बस, हो बस्नु ल।
लाउने भनेको
अनि हेर्नु अब यहाँ सुन्नु न बहिनी, अनि के भान्जासँग गरी खान्छु जस्तो लाग्यो तपाईँलाई?
हेलमेट लगाएर टाउको।
भविष्य हुन्छ जस्तो लाग्यो? एकचोटि भन्नु त, हुन्छ कि हुँदैन जस्तो लाग्यो
खुलाएर भन्नु न, खुलस्त बोल्नु न।
अब उहीसँग जिन्दगी घरबार हुन्छ मेरो होइन, अब त्यति नै हो,
भान्जासँगै?
हुन्छ उहीसँगै हुन्छ घरबार। र सोचेर हिँडेपछि त्यस्तै हुन्छ क्या, जस्तो पर्छ त्यस्तै टर्छ।
अनि अब पनि उहीसँग जाने?
अब उहाँले राख्दिनँ भन्नु सकेपछि कोसँग जाने त म?
अनि 6-7 दिन बिग्रिएर आउनु भएछ।
6-7 दिन बिग्रेर आउनुभयो भने तपाईँको श्रीमानले कान्छी ल्याएको भेटेको भए यतिखेर जेल हालिसक्नुहुन्थ्यो होला होइन? त्यही हो, तपाईँहरूको त अधिकार छ, महिला अधिकार छ, जेल हाल्न सक्छ। तपाईँलाई त केही गर्न मिलेन होइन? तपाईँको चाहना हो, हेर्नुहोस्, उसले राख्नु नराख्ने उहाँको चाहना हो, तपाईँ बस्नु नबस्नु तपाईँको चाहना हो।
र त सकेसम्म म के भन्छु भने होइन, गल्ती मेरो भयो
अब तपाईँले गल्ती भयो श्रीमान माफ पाऊँ भन्दै झुकेर आउनुहुन्छ भने अब उसको ठाउँमा
होइन,
तपाईँ यहाँ सुन्नु न,
एक पोका तेल लाँदाखेरि पनि मेरो घर उजाड
लु
बोल्नै लगाएको,
हुन्थ्यो भने
सुन्नु, लु सुन्नु सुन्नु,
मलाई बोल्नै लाग्यो, म बोल्ने सबै कुरा होइन,
हो
अँ अँ अँ
चित्त नबुझेको बोल्छु होइन।
बोल, फ्याङ फ्याङ बोल,
अँ अँ
तपाईँले केसम्म मलाई गर्नु भन्नु थाहा छ?
केसम्म गरेँ
भन्नु
तँलाई मैले मेरो मुखले बोले पनि यो हात तँलाई फर्काएँ, एकलौटा तँलाई फर्काएँ,
त्यसम्म के गर्न सक्यौ नि तिमीले?
हो,
एकछिन नबोल्नु न, भरे तपाईँ
के भयो त
मैले भनेको
बोल्नु पालो आउँछ क्या।
भन
बोल्नु बोल्नु बहिनी,
त हेर्नु बहिनी, तपाईँ होइन यता बहिनी, लु भन्नु नि त, भन्नु।
एकछिन बहिनीले के बोल्नु लाग्यो बोल्नु।
भन।
तपाईँले मलाई गाउँमा समाजको अगाडि लगेर मेरो बुढी यो खालको छ त्यो खालको छ भनेको हो कि होइन?
त्यो कुरा मैले के भन्नु थाहा छ? यहाँ सुन, ए यहाँ सुन,
तपाईँलाई एउटा कुरो विश्वास लाग्थ्यो त घरमै राख्नुहुन्थ्यो त
एकछिन एकछिन एकछिन
हो यहाँ सुन, गाउँको मान्छेले धेरै कुरा किन काटे बुढी भनेर तँलाई 12 बजे रातिसम्म सम्झाउँदाखेरि तैँले के भयो त्यो के जवाब दिइस् थाहा छ?
होइन? विश्वास लाग्थ्यो त घरमै हुनुहुन्थ्यो त।
हाम्रो नाता यहाँ सुन, मेरो कुरा, ए बाबा यहाँ सुन्नु, आउँदैछ क्या त्यो, आउँदैछ क्या त्यो, चुप लागेपछि पख्न त्यो र पख्न पख्न, यहाँ सुन।
गाउँको कुरा मेन त रमिका आमाले यहाँ ल्याउनु पर्छ अनि मात्रै कुरा मिल्छ। रमिका आमा ल्याउनु पर्छ यहाँ मेन। घर बाँड्ने त्यो को हो? त्यो घर बाँड्ने को हो? आँखाले देखेको छ, खुद गल्ती मेरै भयो, आँखाले देखेको छैन मान्छे त्यत्तिकै हिँड्नु पर्दैन त्यहाँदेखि क्या।
अनि उसले के भन्यो भनेदेखि हजुर होइन, मैले सम्झाउँदाखेरि बुझाउँदाखेरि उसले के भन्यो होइन, मेरो घर बाँड्ने को, म त्यो मान्छे घरमा भोलि पुग्न तयार हुन्छु बाबा, तपाईँ नरिसाउनु भन्नु। उसले उसको एउटा कुरा विश्वास छ नि त मलाई, तर मैले हो जान सक्छस् त,
राम्रो कुरा हो त, तर यता सुन्नु न बहिनी, ल एकछिन एकछिन, मैले हेर्नु बहिनी, तपाईँको त्यस्तो कुरा काट्यो भने तपाईँ त्यो गाउँको मान्छेसँग को कुरा काट्ने, तपाईँ त्यो मान्छेलाई जवाब दिन सक्नुहुन्थ्यो क्या।
अनि
तपाईँ यदि साँचो बाटोमा हुनुहुन्थ्यो भने क्या।
सक्नु परेन त,
मैले जवाब दिएको सर, तर उसले के भन्नुहुन्थ्यो भने जवाब दिएर घरमा ल्याएपछि के भन्नु, तँलाई आइन्दादेखि म बुढी यस्तो भन्दिनँ भन्दाखेरि फेरि भोलिपल्ट गएर त त्यही खालको मान्छे हो, त
तपाईँ यता सुन्नु
ती नै जाने नि त,
उस्तै हो,
न एकछिन, तपाईँले
बिहान बेलुका ती जाने, के चाहिँ गर्ने अनि?
काम पर्छ बिहान बेलुका
एकछिन एकछिन एकछिन
कहिलेको कुरो?
गइँदैन।
एकछिन एकछिन एकछिन
बाँसुरीको धुन पछाडिको कुरो कि अगाडिको?
अगाडिकै कुरा रहेछ, मलाई थाहा भएन कि म त उता काठमाडौँतिर थिएँ, यता अर्कैले बाँसुरी बजाउँदो रहेछ, मलाई के थाहा। तनाव कुनै तनाव पारेको क्या,
होइन, यता सुन्नु अब, होइन यहाँ सुन्नु बहिनी, तपाईँको श्रीमानले तनाव दियो अथवा मानसिक या अथवा शारीरिक यातनाहरू दियो भने नि तपाईँको त धेरै अप्सन छ क्या।
बजाएछ
चौकीमा गएर सानो निवेदन मात्रै महिला सेलमा दिनुभएको भने नि श्रीमानलाई लगेर त्यतिखेरै व्यवस्थापन गरिहाल्थे क्या, होइन?
जागिहाल्थेँ नि हो, जाग्थेँ।
अझै भएन नि यहाँ माइतीमा मात्रै ल मलाई चाहिँ ज्वाइँले यो भन्यो त्यो भन्यो यसरी गर्यो भन्नेको भए पनि हुन्थ्यो क्या तपाईँले।
मैले त्यही सर भन्नु चाहिँ गल्ती भयो मेरो माइतीमा, मैले भनिनँ त्यो इज्जत मेरो माइतीको नजाओस् भनेर चाहिँ यो आरोप गरेर त अहिले गयो इज्जत,
होइन, गल्ती होइन कि बहिनी, मैले देखेको अहिले चाहिँ के रह्यो?
अहिले त रह्यो, अहिले रह्यो नि, किन रहेन?
रिसाले हिँड्ने भएर। अब र त तपाईँको जति कुरा गरेर त्यति लमिन्छ, बुढाबुढी मिल्ने भनेको हामी नै हो होइन?
हामी नै हो।
तपाईँले के भन्नुहुन्छ?
म सक्दिनँ, म सक्दिनँ।
होइन? अलिकति यता भन्नु न, भान्जासँग तपाईँको अफेयर एक वर्षदेखि चलेको,
म मिल्नु पऱ्यो भने 2 वर्ष मेरो कमाएको महिनाको 25,000को तलब तिमीहरू दुईजनालाई छुट्याएर मलाई दिनुपर्छ। कति दिन्छस् के दिन्छस्, त्यसले पैसा तिर्छ भनेर तँलाई लगेको होला, नभए त्यत्तिकै त अर्को बुढी त फुत्त टिपेर त लान सकिँदैन।
कति दिन अरे,
म पनि छोरा मान्छे हो, महिनाको 25,000 2 वर्षको त्यहाँ खाएका छौ नि, रमाएका छौ नि,
कति दिन अरे, कति दिन अरे? 2 वर्ष कसरी खानु भएको छ? 2 वर्ष हामीले कसरी खायौँ देख्नु भएको थियो?
खाएको छौ नि त, जसले पनि खाएको देखिन्छ, हेर अब खाएको देखिन्छ, हेर खाएको छैन भनेर नभन।
महिनाको 5000 पैसा पठाउँदाखेरि कसरी हामीले खाइन्छ? गाउँको मान्छेले पनि छन् हेर्नेलाई, कहाँ हामी बसेर खाएको थियौँ, कहाँ उयो गरेर खाएको थियौँ?
हो मैले पैसा पठाइदिएको पनि छ, तर प्रमाण मैले अलिकति कागज राखेन, मेरो बुढीको विश्वास छ भनेर, तर त्यो मैले सोच्न सकिनँ।
मान्छेलाई टेन्सन नभएको घरबाट हिँडिँदैन त।
तैँले खाएकै हो त्यो प्रमाण पनि छ, किन त्यो डाँगालाई किन खुवाइस् तैँले? मलाई खुवाउँथिस् होला नि, मलाई पाल्थिस् होला नि, रक्सी जम्मो जम्मो किन लगिदिस् त्यहाँ?
कसरी खुवाएँ मैले त्यो डाँगालाई? तपाईँले के भन्नुभयो? त हिँडेपछि घरमा गाई बाख्रा हेरेर लाउनुपर्छ र त्यसलाई लगिदे भन्नु हो कि होइन?
त्यसैले मैले भनेको थिएँ, त्यसैले मैले भनेको थिएँ।
उसले मात्रै हेरेको थिएँ, भान्जीले पनि हेरिन्, भान्जाले अरू शीतलेले पनि हेरे।
अनि त्यससँग चाहिँ किन सल्किस् तैँले?
अनि त्यो ठिक छ त, हेऱ्यो राम्रो, सघाउनु पकाउ राम्रो हो क्या आफन्तमा, तर त्यही भान्जासँग चाहिँ भागिदिनु चाहिँ गलत हो नि त फेरि।
राम्रो छिमेकमा बसेर
र त त्यही हो गल्ती चाहिँ गलत। र म एकपल्टको लागि मेरो बुढालाई सम्झाउँछु।
यो महागल्ती क्या। यस्तो तपाईँले सुन्नु भएको छ नि बहिनी, यस्तो खालको गल्तीमा नि श्रीमानले नि जारहरू टुक्र्याएको काटेको श्रीमती काटेको घटनाहरू थुप्रै छ क्या। घटना हुने भनेको नै यसले गर्दा हो।
यसैको
धेरै जसो म्याक्सिमम् घटनाहरू आएको छ नि यसरी भएको थियो क्या। हामीले त्यहाँ गएर रिपोर्टिङ गऱ्यौँ, त्यहाँ सोध्यौँ, बुझ्यौँ होइन। बुझ्दाखेरि यो खास कारण चाहिँ यस्तो खुल्न आएको थियो क्या, श्रीमती अनैतिक सम्बन्धमा बस्दिने अनि अन्तिममा श्रीमानले श्रीमती काट्यो भन्ने खालको समाचार आउँथ्यो होइन।
रुमाल खोयो भाइ, छोरो रुमाल खोयो।
र तपाईँको विचार के छ बाबा?
हो, देख्नुभयो घटना यसरी घट्थ्यो।
तपाईँको त्यो झगडाको सुरुवात चाहिँ कहाँदेखि कहिलेदेखि भएको भन्नु त? ठ्याक्कै झगडाको
हजुर,
घटनाको सुरुवात चाहिँ कहिलेदेखि भयो?
सुरुवात,
घटनाको सुरुवात,
झगडा
कसरी सुरु, कसरी झगडा क्या?
अब त्यो थाहै छैन मलाई, झगडै गरेको छैन त उसलाई कसरी थाहा हुन्छ त हजुर?
घटनाको सुरुवात कसरी भयो? जब त्यो रमिका आमा भन्नेले तेरो बुढी यो खालको त्यो खालको भनेपछि अनि त्यो दिनदेखिको उसले घरमा ल्याएर सम्झाएर ल्याएपछि
3 दिन मात्रै त्यो कुरा उसले गरेको भने एक हप्ता मात्रै बितेको थियो हजुर।
एक हप्ता मात्रै बितेको थियो।
हिँड्ने मन रहेछ नि त,
ए हिँड्नुभन्दा अगाडि एक हप्ता,
एक हप्ता मात्रै थियो।
एक हप्ता मात्रै भएको थियो।
एक वर्षदेखि सम्बन्ध, एक वर्ष अगाडिको कुरो भन्नु न,
ए
अनि होइन अहिले होइन
एक वर्ष अगाडिको कुरो भन्नु
र त
त्यो यिनीहरूको लसपस भयो एक वर्ष अगाडि।
होइन होइन, अब यता सुन्नु, कुरा जति गरे पनि त्यही हो।
जति गरे पनि कुरा लमिन्छ। विचार के छ तपाईँको होइन?
यता सुन्नु, जति गरे नि कुरा त्यही हो, बहिनीको गल्ती।
म जिन्दगी गरेर मेरो गल्ती भयो, म जिन्दगी म आफै गरेर पनि खान सक्छु होइन?
हो कि तपाईँको गल्ती भयो होइन, त्यो सबैले देखिसक्यो बुझिसक्यो, तर अलिकति कुरा चाहिँ के भने नि, एक वर्ष अगाडि तपाईँले श्रीमानलाई झुकाउनु भएछ क्या, त्यस पछाडि उसले कराउनु थालेको हो कि होइन भन्नु त?
गल्ती मेरै भयो। हजुर,
यो
मैले 1 वर्ष अगाडि झुकाएकै छैन। मान्छेले देखे त
भान्जासँग सम्बन्ध त एक वर्ष अगाडिदेखि रहेछ नि त।
जब यता सुन्नु, जब भान्जासँग तपाईँको अनैतिक सम्बन्ध भयो नि, त्यहाँदेखि तपाईँले आफ्नो श्रीमानलाई छली गर्न सुरु गरेको हो नि, हो किन भन्नु त? धेरै कुराहरू ढाँट्ने अथवा केही कुरा पो थाहा पाउँछ कि, केही कुराहरू श्रीमानले पो थाहा पाउँछ कि होइन, श्रीमानले केही सोध्यो भने झनक्क झर्किहाल्ने हो कि होइन भनौँ न, भयो कि भएन? यो
भन्नु न, भन्नु खुलेरै भन्नु। अब त
त्यो भयो होइन, त्यस्तो भयो। अब मैले के सोचेको थिएँ र के भयो होइन?
के भयो यो?
मैले तर त्यो नजरले मैले भान्जालाई हेरेको पनि होइन होइन।
भान्जाले हेरेको हो त?
अब उसले हेरे हेरेन, नहेरेको भए मान्छेले अति देखाउनु थालेपछि अब चाहिँ
नहेरेको भए चाहिँ तपाईँले किन भाग्नु पर्थ्यो क्या? अति देखाओस् कि जेसुकै देखाओस् न हो।
तपाईँ र तपाईँको भान्जाले बाँसुरी बजाउँदै गर्दाको समय यो एक वर्ष भएको हो कि अथवा के बिचमा?
तपाईँले आँखाले देखेको बाँसुरी बाजेको मैले खोजेको कि गाउँको कुरा सुनेको?
त्यहाँ हेर्नुहोस् न, डिभोर्स भनेको छ, त्यो डिभोर्सले पनि हेरेको अरे। तिमीहरू टाँसिएर बस्दाखेरि तिमीहरूलाई मोह छ है भन्दाखेरि पनि आशिको माथितिर जानु त तलतिर झर्ने त्यो पनि भयो अरे। बिन्द्र वन के गर्नु बुढी, मेरो आँखाले देखिनँ, तैँले मेरो मोबाइलको
र अरेको कुरामा तपाईँले श्रीमतीलाई सोध्नु त पाउनुभयो नि त।
अर्को
सोध्नु पाएँ नि मैले, तर सोध्दैमा
तपाईँलाई के अरे त्यहीसँग
र त मेरो कुरा एउटै खाइदिनु भएन उहाँले होइन, एउटै मेरो कुरा खाइदिनु भएन, अर्को कुरा गरो खालि रात दिन टेन्सन दियो, टर्चर दियो होइन।
त हिँडिहाल्न त जरुरी नहुने हो नि त।
बहिनी खाएको भए त एक वर्षदेखि तपाईँको भान्जासँग रहेछ होइन, केही हुन्थ्यो?
ल ठिकै छ। अब होइन भाइ हेर्नु, तपाईँको श्रीमती हो होइन, अब तपाईँ स्वीकार्नु हुन्छ हुन्न त्यो अब तपाईँ एकछिन सल्लाह गर्नु, यहाँ अब दिदीहरूसँग पनि सल्लाह गर्नु होइन। अब स्वीकार्नु हुन्न भने उहाँले गल्ती स्वीकारेको बकाइदा रेकर्ड छ, तपाईँले डिभोर्स पनि लाउन सक्नुहुन्छ। किनभने श्रीमती अनैतिक परपुरुषसँग अनैतिक सम्बन्धमा बसेको चाहिँ प्रमाणित भएको खण्डमा श्रीमानबाट स्वत डिभोर्स हुन्छ है। तपाईँको ठाउँ छ अब चाहिँ होइन, योभन्दा पहिला ठाउँ थिएन, अब अहिले त स्वयं उहाँले स्वीकारिसकेको छ, हामीसँग बकाइदा रेकर्ड छ। तपाईँ सोच्नुहोस् है,
मैले एकपल्टको लागि गल्ती गरेँ होइन, अब तपाईँसँग म बस्छु भन्छु, तपाईँको मनमा के छ स्वीकार्न सक्दिनँ।
त मसँग त बसिस् त नि, भोलि गएर मरिस् परिस् भनेपछि कसले त छोडेर
भोलि फेरि छोडेर जान्छ कि भन्ने डर क्या।
त्यो गाउँै जाने होइन, त्यो गाउँै जाने होइन, हिँडेपछि हिँडो हिँडो दुवैजना होइन।
जान्छ होला, के थाहा। मोबाइल छ बुढी, मोबाइल छ, एक एक खेप कल गरेपछि 1000 रुपियाँमा
कस्तो मोबाइल छ,
भनेपछि तपाईँलाई विश्वास लाग्नु छोडो।
साह्रो जोडिन्छ,
अब
विश्वास लाग्दैन उसलाई र त त्यो भएको त।
लाग्दैन। कति विश्वास गरेको थिएँ, मुटुको भक्कानो त नि राति सुतेको बेला पनि यसको मायाले भक्कै हान्दाखेरि म तर्सेर उठेको छु क्या यहाँ, त्यति धेरै माया गर्छु। तर के भयो मलाई भनेर उठ्दाखेरि यसको माया लागेर मेरो मुटु पोलेको रहेछ, के थाहा।
पसिना त सरसर सरसर थिएन त्यतिखेर।
पसिना त हिल्लै भएको थियो नि, ओछ्यान के गर्नु पसिनाले त्यस्तो सुद्धा म भएको छु। बुढीको माया थियो नि त मलाई, बुढीको माया नभए म यत्रो गर्थेँ होला त,
अनि तपाईँ एउटा ठुलो भिरबाट झरे जस्तै भयो।
झरे जस्तै भयो नि त।
धन्न हार्ट एट्याक आएन हेर।
अनि
यहाँको फेरि गर्मी त्यस्तै छ, म यही घरमा बसेको, रातभरि रुँदै कराउँदै हिँडेँ, किन यसको मायाले हो नि। म पनि त सोच्थेँ होला नि, मेरो यसले त छोडेर गयो, यसले त जीवनसाथी पाएँ, म पनि त भेट्छु नि खोज्छु नि भनेर मेरो मनमा हुन्थ्यो होला नि।
र त जति कुरा गरे पनि त्यत्तिकै हो होइन, जति कुरा गरे पनि त्यत्तिकै हो।
तर त्यो मेरो 10 मनमा एक मन भएन क्या। मलाई यसले लाटै बनाइ होइन, यसले मलाई लाटै बनाएकी हो, मलाई थाङ्नामा सुताएकी हो, यसले नभएको कुरा होइन।
विचार के छ त्यो भन्दा हुन्छ। मैले गल्ती गरेँ, मैले माफ मागेँ है एकपल्टको लागि, अनेक गल्ती हुन्छ होइन।
माफ माग्नलाई त्यसलाई यहाँ झिकाउनु पर्यो, यहाँ त्यो यहाँ आउनु पर्यो, त्यसलाई यहाँ झिकाएर मात्रै माफ साफको कुरा हुन्छ, नभए यहाँ बिना पत्तामा त मात्रै प्याटर प्याटर बोलेर हुँदैन यहाँ।
त्यो यहाँ आउँछ नि, उहाँ हुँदैन,
हेर त्यसलाई पनि त सजाय दिनु पऱ्यो नि, के कोरङ मार्नु पर्ने कि के गर्नुपर्छ हामीलाई पनि थाहा छ नि, कसले बिगारेको छ के बिगारेको त्यो पनि बोल्न पाउँछ नि यहाँ मिडियामा। त्यतिकै हुन्छ यहाँ, त्यतिकै माफ पाएर स्वीकार भनेर हुन्छ यहाँ।
पाउँछ उसले पनि बोल्नलाई नपाइकन होइन।
अब भोलि फेरि, अहिले त तपाईँले स्वीकार्नु, भोलि फेरि तपाईँ त्यहीसँग हिँड्यो भने फेरि ग्यारेन्टी पनि भएन, कसैले कसैको ग्यारेन्टी लिने कुरा नि आएन होइन।
हिँड्यो भने म त मर्दिनँ बिना पत्तामा।
फेरि अब एकचोटि यस्तो हो क्या, अब एकचोटि चोर्ने गाईले फेरि भोलि पनि चोर्छ है भन्ने त्यो हुन्छ नि, त्यो मान्छेमा के त्यो कन्सेप्ट विश्वास।
र त म एकपल्टलाई मैले भने
त्यही भएर जुन विश्वास तपाईँको श्रीमानले नि हिजो नि आँखा चिम्म गरेर तपाईँलाई संसारको सबैभन्दा बेसी विश्वास भनेको तपाईँमाथि गर्थ्यो क्या यही श्रीमानले होइन।
गर्थेँ, मैले गर्थेँ।
अब आज
काठमाडौँमा बस्दाखेरि पनि यसरी काम गर्दा गर्दै होइन, म हमर हान्ने काम गर्छु होइन, फलामको त्यो सबै हतियार बनाउने काम गर्छु क्या म। हमर हान्दा हान्दै मैले यसरी मोबाइल मेरो गोजीमा हुँदाखेरि यसरी कल गर्दाखेरि कल गर्थेँ गर्थेँ, यता फलामतातिर आएको हुन्थ्यो, यता हान्दै हान्दै म यसरी कल गर्दा गर्दा मेरो बुढीको फोन उठ्यो भने नि, मेरो बुढीले फोन उठायो भने म खुसी भएर काम हातमा आउँथ्यो। तर 2 घन्टा आधी घन्टा नै किन नहोस्, आधी घन्टा मेरो मोबाइलको फोन उठेन भने नि म आफै भोतरिएर मेरो आफै हात खुट्टा मरेर जान्थ्यो क्या। त्यति धेरै माया गरेको बुढी हो क्या मैले।